हामीले बिचौलियालाई धेरै प्राथमिकता दियौँ, नेताहरू आफै पनि लाग्यौँ बिचौलियालाई, उनीहरूलाई गोजीमा बोक्न, टाउकोमा बोकेर हिँड्नको लागि, उसोबाट कमिसन खानको लागि यस्तो कामहरू गऱ्यौँ। अहिले हाम्रो हालत के छ? इन्डियाबाट सबै चिज मगाएर ल्याउनु पर्ने, यहाँ भएको चिजहरू सबै कुहाएर फाल्नुपर्ने। अनि त्यहाँदेखि त्यसको अर्थ के हो त भन्दाखेरि हामीले जग्गाको सदुपयोग नगरेको हो। यसमा सबैभन्दा ठुलो दोष कसैको छ भने नेताको छ। मैले कुनै नेतालाई व्यक्तिगत रूपमा लान्छना लगाएको होइन। नेताको काम नेतृत्व दिने हो, जनताको हित कसरी हुन्छ भनेर सोच्ने हो, आम नागरिकको हित कसरी हुन्छ भनेर सोच्ने हो। त्यस्तो कामहरू केही पनि गरेको देखिएन। र अब उपयोग गर्नको लागि
पूर्व मन्त्री कुनै एउटा जग्गामा मुसिनु भयो यही मन्त्रालयमा, त्योभन्दा अगाडिको मन्त्री पनि मुसिनु भएको छ। अध्ययन छानबिन गरेर दोषी उप कारवाही गर्न सक्ने तपाईँले सोच लिएर आउनु भएको छ कि छैन?
होइन, त्यस्तो त स्थिति बसाउनु पर्यो, रुल अफ ल कायम गर्नु पर्यो भने त कारवाही गर्नु पर्यो नि त, होइन भने छोडिदिनु पर्यो। गर्न नसकिने म पनि यहाँ के गर्छु, भोलिपल्ट नेचर हिँड्नु भइहाल्यो नि। आयोगको टियुआर के छ, उसले भए त्यो सबै सरकारी जग्गा पोको पार्दै मान्छेको अनुहार हेर्दै टाउको गन्दै दिने खालको छ भने त्यसमा चाहिँ मेरो सहमति हुँदैन। सरकारले अब त्यो नेपाली नागरिक हुन्, उनीहरूलाई पनि बसोबासको सुविधा हुनुपर्छ होइन।
आयोगले दिने भनेको चाहिँ सरकारी जग्गाहरू, सरकारी पर्ती बाँझो ऐलानी काम नलाग्ने त्यस्तो जग्गा जुन चाहिँ जहाँ मानिसहरूलाई
त्यसमा बाधक नपुग्ने गरी काम गर्नको लागि अब यो भूमि ब्याङ्कलाई उपयोग गर्न सकिन्छ कि सकिँदैन?
हो, त्यही आशय त्यही हो।
सकिन्छ। तर सरकार चाहिँ माफियाले किनिसकेपछि यस्तो हुन्छ होइन। अब यही कुरा हो। अब त्यसैले अब यसको उपयोग गर्नको लागि त अब हेरौँ कसरी गर्न सकिन्छ होइन।
यता यता यो फोन हो, यो यता।
नमस्कार, म सहसचिव गणेश प्रसाद।
नमस्कार हजुर, हजुरलाई धेरै धेरै स्वागत छ। मेरो नाम जनकराज जोशी, भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको कार्यकारी निर्देशक।
स्वागत छ। म प्रकाश जोशी, कार्य विभागको महानिर्देशक।
त्यहाँ मन्जुकै गयो।
आइजूको नाम के अरे? अहिलेको आइजूको नाम? आइजूको नाम के अरे? के कार्की अरे?
दानबहादुर कार्की।
सचिव।
सर थोरै
यता हेर्छु।
एउटा फोटो। हजुरको मोबाइल थोरै हटाइदिनु। Excuse me.
योजना तथा अनुदान महाशाखा प्रमुखज्यूको संयोजकत्वमा यो प्राविधिक समिति गठन गर्ने भनेर यो प्रस्ताव यहाँ गरिएको छ।
अब यो भनौँ न, यो तपाईँहरूले बनाइसकेपछि, नियमहरू के के बनाइसकेपछि यसले के के इनपुटहरू दिन्छ, रिजल्ट चाहिँ के हुन्छ?
यो कार्यविधि बनाउनको लागि यो समिति गठन गर्ने अहिले निर्णय हो। यसको चाहिँ भूमि ब्याङ्क सञ्चालन सम्बन्धी कार्य एकछिन भनिदिनुहोस् त।
म थोरै म निवेदन गरेँ हजुर।
ल, यो भूमिको सम्बन्ध अलिक स्पष्ट पार्नु न।
हजुर हजुर, भूमि ब्याङ्क हजुर अहिले खास गरी हजुरको हाम्रो भूपयोग ऐन 2076मा यो भूमिको उत्पादकत्व वृद्धि गर्नका लागि भूमि ब्याङ्क सञ्चालन गर्न सकिने व्यवस्था ऐनमा छ हजुर। त्यो कुरालाई हामीले नियमावलीमा ल्याउन सकिएको थिएन। अस्ति मात्रै हामीले भू उपयोग नियमावली 2079मा तेस्रो संशोधन गरेर स्थानीय तह मार्फत भूपयोग के अरे भूमि ब्याङ्क सञ्चालन गर्ने। यो खासमा किन ल्याउनु पर्यो हजुरको भने हाम्रो अनौपचारिक रूपमा पनि हुने चाहिँ गर्थ्यो, तर कतिपय अब जग्गा धनीहरूले आफ्नो जग्गा अरूलाई चाहिँ कहीँ कतै अब कसैलाई साँची नराखिकन चाहिँ दिँदा भविष्यमा चाहिँ केही समस्या पर्छ कि भन्ने उहाँहरूलाई चाहिँ एक किसिमको फेयर हुने भए हुनाले अनि अब स्थानीय तहले त्यसको मेडिएट गर्ने गरी भूपयोग नियमावलीले हामीले अब यो व्यवस्था गरेका छौँ हजुर। यो स्थानीय तहले सूचना जारी गरेर हजुर
भनेको छ होइन, उसले चलाउने पनि त्यही ब्याङ्क, त्यही जग्गा हो होइन, उसले बाँड्ने पनि त्यही जग्गा हो होइन।
होइन, यो हामी त यो निजी जग्गा कुरा गर्दैछौँ हजुर, निजी हो हजुर, निजी जग्गा गर्नु हो।
यो चाहिँ निजी हो, निजी भएर प्रयोग गर्दिनँ भन्ने को हकमा
जस्तो मेरो गाउँको जग्गाहरू मेरो निजी बाँझो छ नि त हजुर, मैले स्थानीय तहलाई मेरो जग्गाहरूलाई चाहिँ लिजमा दिने भनौँ न, कसैको उपयोग गर्न दिनुहोस् भनेर मैले स्थानीय तहलाई अनुरोध, मेरो जग्गाको कुरा सहजीकरण गरिदिने स्थानीय तहले।
उसले सहजीकरण गरिदिने हो।
अब आयोगले दिने भनेको चाहिँ सरकारी जग्गाहरू, सरकारी प्रति बाँझो ऐलानी काम नलाग्ने त्यस्तो जग्गा जुन चाहिँ जहाँ मानिसहरूलाई भनौँ कृषि परियोजना हुनसक्छ अथवा आवासको लागि, अथवा जहाँ अहिलेको आयोगको त मुख्य उद्देश्य त त्यो खासै त्यो उसमा पर्दैन, भूमिहीनका लागि जग्गा प्राप्त नभएमा मात्रै अन्यत्र जग्गा खोज्ने हो, नत्र चाहिँ जो जसले जहाँ जसरी भोग चलाउनु गर्नुभएको छ त्यही जग्गा चाहिँ निश्चित त्यहाँ सिलिङ छ त्यो भित्र दिने हो।
लाइट नबाल्नु, लाइट नबाल्नु,
जारीकरण गरिदिएर बिउ बिजन गरेर इत्यादि यस्तो कुराहरू होइन। त्यसले गर्दाखेरि त्यसमा बाधक नपुग्ने गरी काम गर्नको लागि
लाइट चाहिँ अफ गर्नु।
अब यो भूमि ब्याङ्कलाई उपयोग गर्न सकिन्छ कि सकिँदैन?
हो, त्यही आशय त्यही हो,
सकिन्छ?
हजुर, यसको चाहिँ भूमिको अधिकतम सदुपयोग होस् भन्ने हो होइन।
आशय त्यही हो भन्ने
ठाउँ सानो ती मिलाएर हुन्छ। यो भनेको अब हजुर आजदेखि चाहिँ अब विधिपूर्वक मन्त्रालयमा चाहिँ पदभारी भयो भने कर्मचारीहरूको हाजिरी हुन्छ, मन्त्रीजीहरूको चाहिँ एउटा निर्णय अनुसार
हजुर,
निर्णय गर्नु
चलाउँछ, पर्दैन
विशेष पनि पर्छ?
पर्दैन पर्दैन पर्दैन।
भइहाल्यो।
यो हामीले छाप लगाएर यहाँ आजको मिति
यो मिति पनि लेख्नु भयो
आज कति हो?
आज चाहिँ।
8/26। Thank you.
अब तयारी सयारी केही पनि गरेको छैन, अध्ययन पनि गरेको छैन होइन। अब समस्याको हिसाबले भने सबैभन्दा नेपालको नागरिक सबैभन्दा धेरै आश्रित भएको यो सेक्टर हो भूमि। किनभने हाम्रो पिता पुर्खादेखि नै हामी खेती गर्न जाने, हामी कृषक हौँ। जति पढे पनि, जागिर खाए पनि, व्यवसाय गरे पनि हामी कृषक हौँ। कृषक त्यो हामीले एकदम सहजता साथ हामी गर्न सक्ने स्थितिमा छौँ, तर यसको उपयोग चाहिँ हुन सकेन। अब यसमा केही दोषहरू छन्। दोषहरू, पहिलो दोष त के हो त भन्दाखेरि हामीले त्यहाँ उत्पादन भएको चिजलाई बजारीकरण गर्न सकेनौँ, त्यो सिकाएनौँ। दोस्रो कुरा, हामीले बिचौलियालाई धेरै प्राथमिकता दियौँ, नेताहरू आफै पनि लाग्यौँ बिचौलियालाई, उनीहरूलाई गोजीमा बोक्न, टाउकोमा बोकेर हिँड्नको लागि, उसबाट कमिसन खानको लागि यस्तो कामहरू गऱ्यौँ। त्यसले गर्दा नागरिकहरूले दुःख पाएको हो। र हामीले अर्को कुरा के पनि गऱ्यौँ त भन्दाखेरि यहाँ रोजगार सिर्जना नगरेको कारणले गर्दा सबै नागरिकहरू विदेश गए। विदेश गएको कारणले पनि भूमिहरू प्रतिको रूपमा अथवा बाँझोको रूपमा रहेको हो। यसको सबै सदुपयोग गर्नुपर्छ। तपाईँ हामीलाई इतिहासमा थाहा छ नि त, पहिला इन्डियामा हिजो अस्ति भर्खरसम्म इन्डियामा हामी सबै खाद्यान्नहरू निर्यात गर्थ्यौँ। 35-36सम्म त चामलमा त हामी तेस्रो चौथो मुलुक हो संसारमा। अहिले हाम्रो हालत के छ? इन्डियाबाट सबै चिज मगाएर ल्याउनु पर्ने, यहाँ भएको चिजहरू सबै कुहाएर फाल्नुपर्ने। अनि त्यहाँदेखि त्यसको अर्थ के हो त भन्दाखेरि हामीले जग्गाको सदुपयोग नगरेको हो। यसमा सबैभन्दा ठुलो दोष कसैको छ भने नेताको छ। मैले कुनै नेतालाई व्यक्तिगत रूपमा लान्छना लगाएको होइन। नेताको काम नेतृत्व दिने हो, जनताको हित कसरी हुन्छ भनेर सोच्ने हो, आम नागरिकको हित कसरी हुन्छ भनेर सोध्ने हो। त्यस्तो कामहरू केही पनि गरेको देखिएन। र अब उपयोग गर्नको लागि अब तपाईँले सोध्नुभयो, अब ठ्याक्कै अब मैले त त्यस्तो कुनै यहाँ अध्ययन गरेको त केही पनि छैन, तर आवश्यकता चाहिँ हो सबैभन्दा आम नागरिकको गाँस बाँस स्थानीय तहमा सरोकार भएको विषय हो भूमि। किनभने हामी जन्मजात कोही पनि यहाँ विपन्न पनि थिएनौँ, कोही भूमिहीन पनि थिएनौँ। परिस्थितिले कारणवश कुनै कारणले कोही कोही भयो होला, पछि भयो होला होइन, त्यो चाहिँ म्यानेज गर्न नसकेको। त्यसको लागि चाहिँ प्रशासनले गर्नुपर्छ। जो गरिब छ उसले गर्न सक्दैन, जो कमजोर छ उसले गर्न सक्दैन, त्यसको लागि त सरकार हो नि त। तर सरकार चाहिँ माफियाले किनिसकेपछि यस्तो हुन्छ होइन। अब यही कुरा हो। अब त्यसैले अब यसको उपयोग गर्नको लागि त अब हेरौँ कसरी गर्न सकिन्छ होइन। अब यहाँ मन्त्रालयमा यत्रो टिम हुनुहुन्छ होइन, अब यो इनर्जी चाहिँ त्यसको लागि प्रयोग गर्नुपर्छ, कुरा त्यही हो। अरू पछि अब स्थिति हेरेर हजुर
मन्त्री, अन्तिममा तपाईँ अहिले जुन मन्त्रालय
आएको टियुआर के छ, उसले भए त्यो सबै सरकारी जग्गा पोको पार्दै मान्छेको अनुहार हेर्दै टाउको गन्दै दिने खालको छ भने त्यसमा चाहिँ मेरो सहमति हुँदैन। सरकारले अब त्यो नेपाली नागरिक हुन्, उनीहरूलाई पनि बसोबासको सुविधा हुनुपर्छ होइन, त्यसमा आपत्ति भएन। तर त्यसो गर्दाखेरि न्यायोचित ढङ्गबाट र साँच्चै नै दिनुपर्ने स्थिति भयो भने अब त्यो एउटा ठाउँमा रह्यो, नभएदेखि अब यो त निकै छलफल गरेर मात्रै कामहरू गर्नुपर्ने स्थिति छ। आयोगलाई बढाउने भन्ने कुराहरू
अब तपाईसँग चुनावी सरकार हो यो, तपाईसँग करिब 3 महिनाको समय पनि बाँकी छैन, के गर्नुहुन्छ ठ्याक्कै भनिदिनु त?
छैन छैन होइन। अब प्रयास गर्ने हो, एउटा ट्र्याकमा काम गर्न चाहने हो, यो कुरा सबैलाई बुझाउने हो।
अध्ययन त गर्नुभएको होला भूमि मन्त्रालयले के काम गर्छ भन्ने, त्यसमा केही कुरा सोच्नु भएको छ अहिले?
होइन, सामान्य हो, जग्गाको व्यवस्थापन नै मुख्य कुरा हो र जग्गाको व्यवस्थापन गर्दाखेरि जग्गाको दुरुपयोग गर्ने स्थिति अहिले थुप्रै छ होइन, केही विवाद पनि छ, अब त्यो यहाँ नभनौँ होइन। अब त्यसरी विवाद गर्न चाहिँ, विवादित बनाएर काम गर्न चाहिँ हुँदैन।
अन्तिममा पूर्व मन्त्री कुनै एउटा जग्गामा मुसिनु भयो यही मन्त्रालयमा, त्योभन्दा अगाडिको मन्त्री पनि मुसिनु भएको छ। अध्ययन छानबिन गरेर दोषी उप कारबाही गर्न सक्ने तपाईँले सोच लिएर आउनु भएको छ कि छैन?
होइन, त्यस्तो त स्थिति बसाउनु पर्यो, रुल अफ ल कायम गर्नु पर्यो भने त कारवाही गर्नु पर्यो नि त, होइन भने छोडिदिनु पर्यो। गर्न नसकिने म पनि यहाँ के गर्छु, भोलिपल्ट नेचर भइहाल्यो नि।
हस्, धन्यवाद, thank you, धन्यवाद।